फेरि अनुहार त सोच्नुहुन्छ होला यो
भुँडी चाहिँ यत्रो भएर ताताको आइछ गाइस।
हाई एभ्रिवान, सेवा, गुड मर्निङ एन्ड नमस्ते। Welcome back to my channel again. फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। म चाहिँ मिना लिम्बू, हजुरको सामु फेरि पनि नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु। लुगा चाहिँ लगाएको छु है साथीहरू, फेरि अनुहार त सोच्नुहुन्छ होला यो चाहिँ लुगै हो। सो यहाँ चाहिँ बिहानको अहिले कति बज्यो भन त?
या मिस 12
बिहान बिहान यस्तो पसिना भयो कि 7 बजिसकेको छ।
7 बज्यो।
अनि अरू चाहिँ यहाँ पर बाहिर धन्दा गर्दैछ। अनि म चाहिँ हल्का यहाँनिर बिहान बिहानै डान्स गरेँ क्या। आमामामा, डान्स गरियो त फेरि यता साथी छ। अनि हाम्रोमा चाहिँ पानी पर्न लागिरहेछ। अहिले चाहिँ म हाल मधुमालामा छु। सो मेरो भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ भने आशाको साथ यो भिडियो स्टार्ट गरिरहेको छु यताको घरबाट। सो हेर्दै गर्नुहोला। टलक्कै टल्केको छ त हौ अनुहार त, के भयो साथीहरू? हामी चाहिँ मस्त गफमा बिजी बिजी छौँ है। आमामा, हाम्रो घर त के हो सबै बाँदर मात्रै देख्छ त। के भयो साथीहरू?
ओए ओए भित्र नगर न,
यसो के भयो, किन हौ?
लाज
ए लाज, अब के गर्नु, छैन त, यस्तै त छ त होइन।
सुरु गर्नु हो र भ्लग अघि कतिखेर?
अघि
म कहाँ
यो हाल्नुहुन्छ कि हाल्नुहुन्न?
बाहिर हाल्छु।
त्यस्तो क्या यो पल्केर यसमा बनाएको भनेर यहाँ हाल्यो त। बनाएको बनाएको छ उहाँ देखाएको देखाएको।
अनि के अन्डा र चुचे करेला मैले बनाउनु सिकाएको थिएँ कि, त्यसमा पल्किएछ क्या साथी त, सर्लक्कै पल्किएर अनि आमामामामामा रलक्कै भएछ नि।
सर्लक्कै होइन, सर्लक्कै।
सोल्टी भएछ हर्लक्कै, सोल्टी सर्लक्कै भएछ।
कतिजना
नाइस भयो। अनि हाम्रो चाहिँ खाना पनि बाँकी सक्यो। मैले चाहिँ बनाएको होइन, बनाउने चाहिँ एउटा, खाने चाहिँ 5जना। अनि कहाँबाट हुन्छ त अनि?
सब्जी चाहिँ छैन है साथी, यही मात्रै हो आज चाहिँ।
के पो बनायो है अचार?
है अँ
अँ त रहेछ त। यो मुलाको अचार चाहिँ खानु मात्रै मिठो हो, गन्ध चाहिँ त
खोर्सानीको पनि छ भुटेको। खोइ केही बनाउँ जस्तो छैन त अनि।
पुगिहाल्छ नि यसले।
दाल खाएपछि खाइने होइन कसैले पनि, त्यही भएर नबनाएको।
दाल चाहिँ खानुपर्ने चाहिँ म हो पीडित चाहिँ। अब के गर्नु, अब खानुपर्ने चिज चाहिँ खाइँदैन, यस्तै हो क्या। के भयो सोल्टिनीहरू,
टेढी जस्तो देखिरहेको
ओइ लु
त्यो हात टोकेर त्यसै त्यसै नखानु है।
के हुन्छ?
त्यो बनेको।
हाम्रो खुवाइ चाहिँ यस्तै हुन्छ है।
म त खाँदिनँ यो अचार मिठो छ।
म चाहिँ यता छेउमा बस्छु। ए यहाँ बस्छु ल, तिमी यहाँ बस, तिमी यहाँ बस।
किन जित्न
मलाई त्यति
अलि यस्तो यस्तो फर्काएर यतापट्टि रहेछ
अनि साथी आऊ भाँच्यो कि क्या मेरो त खुट्टा गल्तीले।
होइन, के हो लुगा पनि यस्तो
एकछिन।
अलिक भात खाइसकेँ त भनेर थाहा पाएँ म।
केले निकाल्नु
अलिक खायो भने थाप्छु। म खाँदिनँ के,
ए हौ, यहीँ हालेर खाउँ है हामी चाहिँ। किन नखाने हौ?
म बटाको अचारै खाँदिनँ,
हो र, म पनि खाँदिनँ त,
म बिरामी हुन्छु कि
म त खाँदै खाँदिनँ।
कहिले पनि।
अँ
म्यासेज गरेर वाक्कै लगाइदिन्छु नि छोरी।
ल,
हो फुक्कै नै भयो त हौ साँच्ची।
दाल पकाउन आँट्नु भयो क्या हो, दाल पकाउन आँट्नु भयो क्या हो।
सबै खाने आयो।
म चाहिँ यस्तो चल्दैन थियो, अब म चाहिँ साइड लगाइदिन्छु ल, म यस्तो खाँदिनँ, म अन्डा मात्रै खान्छु, यस्तो खाँदिनँ। खाने
खायो ल। अब आँखा सामान्य बिजोग भएको देख्न सक्दैन फेरि आँखाले।
आकृति पनि क्या उयो मान्छे अर्कै टाइपको छ।
कस्तो छ
हामी जे पाए त्यो गामगुम खान्छौँ नि, त्यस्तो नै छैन क्या।
लु खाएन
खानामा त्यो किची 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 गरिराख्नु
अथौ कति तातो।
नखाएको
यो भ्लग चाहिँ मेरो तनेर नआइरोस् है,
किन?
जे पनि गम्मा गुम्मी थाहा भन्छ नि, म खाँदिनँ।
पछि थाहा हुन्छ। यति पनि खानु नपाएपछि चाहिँ अनि
देखा जाएगा परि आएपछि।
अनि चाहिँ
भन्छ मान्छेले सबैले नि मस्त।
जब हुन्छ त्यतिखेर त यस्तै गऱ्यो भने होइन, अब जब आफ्नो त्यही अनुसार पऱ्यो भने खाइन्छ। खाउँ बाह्र।
कहाँबाट बिचमा पाउने आएको थिएन।
कहाँबाट नभन्नु न हौ,
घरबाट।
यहाँ टाढीबाट।
फाइनली गाइस बाटो पनि के हो देखाउन दिदी, चप्पल पनि हेरौँ कति।
के भयो त फाइनली? फाइनली चाहिँ के? लु देखाइरहेको छु त। हामी चाहिँ यहाँनिर कुना काप्चा डुल्दैछौँ।
म चाहिँ हिजो के अरे के भन्छ पाहुना गएपछि के खान्छ पो खाएर मेरो भुँडी चाहिँ यत्रो भएर ताताको आइछ।
मेजबान
के गर्नु, ग्यास त फाल्नै पर्यो खाएपछि त होइन,
यतिको त हुनु पर्यो होइन,
त्यही भएर ग्यास फाल्दै हिँड्दैछु।
आउन यता यता
अब को कोलाई ग्यास चाहियो
आगो बाल्न।
मेरोमा भर्नु आउनु होला, मेरो भुँडी चाहिँ यत्रो भएर।
ए ल,
फिरीकोमा भन न,
ए यो बाटो अलिक छिटै हुने रहेछ त हौ। अनि नि कस्तो हरियो हरियो देखाएको छ जङ्गलहरू,
फिरीको भन्नु न, फिरीको।
के अरे
जङ्गल होइन झारहरू।
भ्लग इन गरिसक्यो, मलाई बोलाउनु एउटा कुरा
किन? वा आकृति कस्तो सुन्दर हरियाली हाम्रो वन होइन।
हजुर
भन्नु न हौ।
हरियो वन नेपालको धन शब्द नै काफी छ
कत्रो फेरि म त
निगुरो रहेछ हौ, निगुरो।
हो। निगोरो टिप्नु जाउँ न कहाँ,
ओयो दिदी हुन्छ त।
अन्त जाउँ ल। वा निगुरो कहाँ? अब चाहिँ हामी घर जानु लागेको। आमा यो चाहिँ अहिले उडायो भने त
म चाहिँ
भाउजूहरूले भन्दै थियो त्यहाँ भ्लगमा चाहिँ के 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 खाएको चाहिँ देख्नु नपरोस् न, अहिले भन्दै हुनुहुन्छ भन्दै थियो। अब यस्तो पिरोहरू बार्छु भन्दै थिएँ नि त मैले। टुपियम खाएँ ल, खानु नहुने हो, खाइहालेँ। 2x।
दिदी
कस्तो नुन चर्को भयो मेरोमा।
कहाँ छ भन्नु त, म निकाल्छु। यहाँ हो।
सोमेले खाँदैन हो।
मेरो लागि छ त एक्स्ट्रा। के प्रभु, आमा गयो होला सायद प्लेटमा। 1 2 3।
हामी चाहिँ घर फर्किँदैछौँ, लेटङ आइपुग्न लागेको छु। हिजो हामी गएको चाहिँ अर्कै बाटो थियो, यो अर्कै बाटो भएर लास्टै यो डेन्जर बाटो।
आउँछ त।
खोला खोली खोल्सा खोल्सी के के हो के के
पुगिसकेको यो जङ्गल काटिसक्यो
गाह्रो छ बाटो नचिनी नचिनी हिँड्दाखेरि पनि बिच रोज खोज्दै हिँडेको कुन चाहिँ बाटोमा फसियो नि, खोल्सा खोल्सी आएर बिचौँ छ। त्यो राम्रै भएर आएको सबै नि
बर्बाद बनाइदियो बाटो, बर्बाद बर्बाद।
बर्बाद छ। अब दुईटा बाटो छ, यता उकालै होला नि, उकालै हौ। हिजो हामी यो बाटो गयौँ, जाँदा पनि कम्तीमा हामीले 4-5 जनालाई सोधेर गयौँ होला, आउँदा पनि कम्तीमा त्यति नै पुग्न लागिसक्यो होला। गाह्रो छ हौ, अब के गर्नु त। लेटाङ पुग्न लागिसक्यौँ हामी चाहिँ। आइयो आजको समाचारमा हामी चाहिँ यस्तो यस्तो बाटो पनि हिँडिरहेको छौँ। टक्क राम्रो राम्रो गाउँहरू। आइया मार्यो नि, घाम चाहिँ दुख्न लागिसकेको छ। पुल चाहिँ ऊ माथि रहेछ, के गर्नु जानु पाइएन।
राम्रो।
उयो तल हग्दैछ कि के गर्दैछ हौ? स्कुटी चाहिँ एउटै छ, साटेर लैजाउँ।
रहेको छ। के भएर हो अहिले त उज्यालो आयो फेरि। सो मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएको धेरै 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 धन्यवाद। अब यस्तै भिडियोहरू फेरि फेरि पनि ल्याउने बाचा गर्दै आजलाई चाहिँ म लाग्छु होला। कस्तो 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 बाटो हिँड्यो हिँड्यो आमामा, ती तिनवटा खोला त काटियो, त्यो पनि फेरि खतरा खतरा क्या, झन् साह्रो नजिक बाटो आउँछ होला भनेर चाहिँ म चाहिँ खासमा माथिल्लो बाटो गएको, जाँदाखेरि त तल्लो बाटो गएको थिएँ, अनि कस्तो चाहिँ होला भनेर गएको त डेन्जर बाटो त डेन्जर। भिडियो त अब ठिक ठिकै थोरै थोरै लिएको छु, त्यस्तो धेरै त लिएको छैन। सो अब चाहिँ मेरो भिडियोलाई अन्तिम गर्न लागिरहेको छु, इन्ड गर्न लागिरहेको छु। सो यति चाहिँ मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यता चाहिँ हाम्रो कुकुर भुक्दैछ। अनि अब चाहिँ अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ यति नै। Bye bye.